124 दिन भइसक्यो निशान मैनालीले।
तपाईँले मलाई फोन गर्नुभएको थियो, मैले तपाईँलाई कार्यालयमा पनि बोलाएको थिएँ है। तपाईँ आउनु भएन।
हजुर, मैले त दुईवटा लाल पूर्जाको फोटो पनि उहाँ सचिवालयमा बुझाइदिएछु, तर एकचोटि आवाज उठाइदेऊ भनेर मेरो कान 4 महिनादेखि सुन्न आतुर भएछ, तर कसैले उठाइरहेको छैन।
सचिवालयमा।
ज्ञानेन्द्र शाहीज्यूलाई त भिडियो नै भाइरल भएको थियो मैले बोलेको, अनि उठाइदिन्छु सांसदमा आवाज भनेर 4 दिनमा एउटै मान्छेको नाममा दुईवटा लाल पूर्जा कसरी भयो भनेर म उठाइदिन्छु, तर आजसम्म बोल्नु भएको छैन।
हुन्छ, हामी यो विषयमा गर्छौँ।
हामी त उठी बास भइसकेको छ,
तपाईँले मलाई, मैले त तपाईँलाई बोलाएको थिएँ।
हजुरले उहाँको मुद्दालाई उठाइदिनु पर्यो, संसद भवनभित्र बोलिदिनु पर्यो।
हाम्रो उठी बास ऋणको भारी बोकेर माइती घर मण्डलामा बसेको यति दिन भइसक्यो, तर गृहमन्त्रीजी आएर पनि 2 महिना हुन लाग्यो, तर पनि समस्याको केही समाधान अहिले बाटो पनि मेरो भेटाएको छैन कि म कसरी न्याय पाउँछु।
हुन्छ, अब म यसमा समन्वय गर्छु।
अब 5 दिनदेखि म पनि बिरामी भएछु।
मैले त तपाईँलाई बोलाएको थिएँ, तपाईँसँग त्यो बेला आइपुग्नु भएन मेरो कार्यालयमा, मैले बोलाएको पनि थिएँ। ठिकै छ, म तपाईँको नम्बर लिएर जान्छु, उहाँको नम्बर।
उहाँको जुन अपराध गर्नुभएको थियो नि, ठग्नु भएको थियो नि, निशान मैनाली राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थन हुनुहुन्छ उहाँ।
ठगेको मान्छे निशान मैनाली जुन अहिले, हजुर, त्यसैले ठगेको सबै मेरो उठी बास लगाइदियो श्रीमतीको।
ठिक छ, म यो तपाईँको यो दुईटा लाल पूर्जा धनी पूर्जाको विषय पनि यो म पनि चेक गर्छु के रहेछ।
हजुर,
गृहमन्त्रीज्यू आफै आउनुभयो भन्नुभयो, अब त्यहाँनिरको पनि यसमा के भयो र नेपाल प्रहरीसँग पनि यो तपाईँले उजुरी गर्नुभएको छ?
उजुरी त धेरै ठाउँमा गरे, सिडिओ कार्यालयमा मिटर ब्याजीको मुद्दा हाल्दाखेरि सिडिओ कार्यालय त झन् हाम्रो घाँटी काटिदिए, रोडैमा पुर्याइदिए। झन् उसले त यो सफाई क्लिनै चिट दियो कि यो मिटर ब्याजी छैन भनेर, अनि त्यही भएर माइती घर मण्डलामा आउनु पर्यो हामीलाई।
ठिक छ,
यानि सिडिओ माथि कारबाही नहुने अहिलेको नीति नियम त्यही हो।
होइन, गलत गलत त सबैमा कारवाही
पुरानै सरकारको गलत जुन गरिएको छ त्यो मान्छेलाई कानुनको कटघेरामा अहिले त झुठो मुद्दा लगाएर मेरो माथि अदालतबाट पनि हार भइरहेछ मेरो। यो त झुठा मुद्दा हो, तर सत्यमा जानुभयो भनेर कानुनको कटघेरामा त्यहाँ लहरोदेखि पहरो तानिन्छ नि, त्यस्तो मेरो काण्डमा आउँछ। मालपोत कार्यालय, वाडा कार्यालय, नगरपालिका, प्रहरी कार्यालय सबै तानिन्छ त्यसमा। तर यो चाहिँ गर्ने कसले हो, कसले गरिदिन्छ, कसले न्याय दिन्छ नेपालमा? यो नयाँ युवा सरकार भनेर हामी कति भोट दिएर पठाएको बनाएको, तर युवा सरकारको नीति नियम यही हो।
उहाँको जग्गा जब पास गरेर लिने बेलामा उहाँको श्रीमतीको, यहाँ सुन्नु न, उहाँको जग्गा लिने बेलामा चाहिँ कोही आफ्नो छोराछोरीलाई साक्षी नराखिकन निर्मला मैनालीले चाहिँ पास गरेर लियो भनेपछि उहाँ श्रीमान बाहिर हुनुहुन्थ्यो। उहाँको निशान मैनालीको, उहाँको त आमा हो, उहाँको जग्गा हडप्दाखेरि उहाँको परिवारको साक्षी चाहिँदैन, रोडमा त्यो जग्गा लाल पूर्जा पास हुने हो नि त। उहाँ कोहीलाई नराखिकन एकलोटीमा पास गरेर ठगेर लिएका छन्। तर यो राज्य सरकार मोहन छन्, किनभने यो सरकारको मान्छे हो नि त निशान मैनाली। आज कसम्म उच्चारण गर्दैन, 4 महिनादेखि रोइरहेको छ, यहाँ
मैले दुईवटा माग राखेको छु, दुईवटा लाल पूर्जाको छानबिन गरिदिनु र 5 सालको त्यसको सम्पत्तिको छानबिन गरिदिनु।
बिमारी हुनुहुन्छ।
5 वर्षसम्म मेरो पैसा सबै म विदेशमा कमाउने, तर यहाँ मेरो श्रीमती मार्फतबाट लुटियो।
हुन्छ, म बुझ्छु, मैले यो विषयको विषयमा म बुझ्छु पनि, तपाईँको लाल पूर्जाको विषयमा होइन, हरेक
हजुर, तर यो गर्नको लागि के हप्तो दिनको काम हो? के गृहमन्त्री आफै गएर त गर्ने त होइन, निर्देशन त मात्रै दिने हो। तर एक हप्ताको कामको लागि म 5 महिना हुन्, 4 महिनाभन्दा बढी भइसक्यो मेरो, तर कुनै आस र बाटो मेरो खुल भेटेको छैन अहिलेसम्म।
होइन, कहिलेकाहीँ बुवा अब सत्य स्थापित हुन समय लाग्छ, सङ्घर्ष गरिराख्नु भएको छ, हार नमान्नुहोस् होइन। अब हामी पनि हेर्छौँ, यो विषयलाई बुझ्छौँ। अब तपाईँलाई म
शोभिता गौतम कानुन मन्त्रीज्यूलाई भेटेर खुट्टा ढोकेर रोएको हामी श्रीमान श्रीमती दुवैजना गृहमन्त्रीज्यूलाई खुट्टा ढोकेर रोएको हो। तर उहाँले भन्नुभयो कि दुईवटा लाल पूर्जामा मैले भनेको कि यसमा कानुन बनाउनु तपाईँ, 4 दिनमा मान्छे एउटै जग्गा एउटा त लाल पूर्जा दुईवटा किन, यसमा कानुन बन्नु पर्यो भनेर ल तपाईँ आफ्नो सांसदलाई भन्नु, आवाज उठाइदिन्छ, म बनाइदिन्छु कानुन भन्नुभयो। तर मेरो सांसद नरेन्द्र शाह उसलाई सुरुमा नै फोटोकपी दिएर उसले पनि भन्नुभयो म बोलिदिन्छु भनेर, तर आजसम्म बोल्नु भएको छैन नरेन्द्र शाह। तर अहिले त्यो उहाँ मेरो जिल्लामा गएर जुन भन्छ नि कि जनगुनासो उठाइरहेछ, त्यो झुट हो, फटा हो, चोर हो। त्यो मान्छे मेरो गुनासो नसुनिकन म यहाँ यति दिन भइसक्यो, एक दिन पनि भेट्न आएको छैन। त्यो कस्तो यो सरकार बनायो हामी देशको जनताले।
यदि उहाँले न्याय पाएन भने आत्मा दाह गर्छु भनेर मिडियामा बोलिरहेछ।
हजुर, त्यसको विकल्प केही छैन हामीलाई।
यति गम्भीर क्वेसन आइरहेछ क्या, प्रश्न उठिरहेछ, हेर्नुहोस् त।
ऋणको भारी 25 लाख अहिले पनि ऋण छ मेरो माथि, कहाँबाट हामी तिर्ने, कसरी बाँच्ने? सरकारसँग पटक पटक गुनासो राखिरहेछु। तर
सकेको मेहनत गर्छु, यो सिडिओहरू मन्त्रालय हरेक ठाउँमा म बुझ्छु के भएको छ, तपाईँलाई कसरी न्याय मिल्न सक्छ। यसमा दुईटा पक्ष छ होइन, तपाईँले यसरी भनिराख्नु भएको छ।
हजुर,
अब हामी एकदमै
म त भन्छु सरकार मलाई दोषी छु भनेर थुनेर यही माइती घरमा बसिरहेछु, पर्खेर लगिदियो।
होइन, कुनै पनि निर्दोषले यस्तो भोग्नु नपरोस्, हामी त्यही भन्छौँ होइन।
तर निर्दोष भएर यो दशामा भोगिरहेछु। 5 सालदेखि मेरो छोराछोरी पढ्न पाएको छैन,
हामी यस विषयमा अब तपाईँसँग फेरि सम्पर्क गर्छु।
कहाँ जाने हामी? हजुर,
तपाईँले अस्ति नै मैले बोलाउँदा आउनु भएन, उहाँको फोन नम्बर लियो। अब
98 16 83 82 17 17 1 7। तपाईँको सचिवालयमा म पनि गएको थियो उहाँ।
हाम्रोमा त्यो पत्रहरू चाहिँ केही आएको छैन तपाईँकोमा, तपाईँ अरू कुनैमा जानुभयो।
हजुर,
किनभने तपाईँले मलाई फोन गर्नुभएको थियो, मैले आउनुहोस् पनि भने, मैले पनि टिपाएँ, तर तपाईँ आउनु भएन त्यो दिन, अर्को कुनै
यानि मैले गिरी खै हामीलाई त थाहै भएन त कसरी आउने म।
तपाईँले फोन त तपाईँको तर्फबाट फोन चाहिँ मलाई गर्नुभएको थियो, मैले बोलाएको थिएँ। हुन्छ, अब अहिले प्रत्यक्ष भेट पनि भयो बुवा होइन।
हजुर हजुर,
अब एउटा मेरो बुवा उमेरको मान्छे हुनुहुन्छ, यसरी न्याय मागिराख्नु भएको छ। म कुनै पनि हिसाबमा कम्प्रोमाइज नगरिकन तपाईँको पक्षमा के छ अवस्था म बुझ्छु, म गर्छु।
यानि यो बुझ्नु म्याम कि मैले जीवनभरि कमायो, मलेसिया, साउदी, बहराइन, इन्डियामा 15 वर्ष काम गरेँ। जे सम्पत्ति मैले जोडेको थियो त्यो सबै त लगिदियो। 25 लाख अहिले पनि ऋण छ।
होइन, अरू केही होइन, छानबिन चाहिँ हुनु पर्यो, त्यति हो।
हजुर हजुर, त्यही माग गरेको छु मैले।
कसले न्याय पाउँछ, जसले असलियत गरेको छ न्याय पाउनु पर्यो, छानबिन त गर्नु पर्यो।
अब सिस्टम कस्तो छ, अदालतले छानबिन नगर्ने, सरकारले छानबिन अदालतको मुद्दामा नजाने भनेर यस्तो हात उठाउन मिल्छ? यसैको लागि यो दुई तिहाईको सरकार हो।
हामी यो कुरा राख्छौँ, हामी यो कुरा राख्छौँ। यसमा को दोषी भन्ने कुरा पछि कानुनले न्यायले प्रमाणित गरेर अहिले छानबिन हुनु पर्यो। तपाईँको माग त्यति।
हजुर हजुर, त्यो त्यही माग।
उहाँ जस्तो पीडितलाई चाहिँ आत्महत्या गर्नु नपरोस्।
म्याडम नमस्कार, म्याडम नमस्कार, नमस्कार, नमस्कार। खातामा पैसा लग्यो थाहा छैन, तिर्न नपर्ने रे। मेरो यसमा घर छ, जग्गा छ, म मर्ने कि बाँच्ने कि के गर्ने? यो यसले पनि रसुवाको डाँडो लहरो देखाएको छ। यो उहाँको मान्छेहरू यो सबै ब्याङ्कले चाहिँ ओडीमा राखेको पैसा, जोइन्ट खातामा राखेको पैसा र पर्सनल 80 लाख रुपियाँ मेरो श्रीमानको खाताबाट नथाहा भइकन पैसा गएर यत्रो सेटिङ। यो माओवादी सांसदको अहिले पनि उहाँ परदेशमा हुनुहुन्छ, बल बुँदासाथ बस्नु भएको छ उहाँ। नेताहरूले यस्तो ठगी गरेपछि जनता कहाँ जाने?
भोलि मेरो कार्यालयमा आउनुहोस् होइन, अनि भोलि मेरो कार्यालयमा आउनुहोस्।
हजुर
तपाईँले नम्बर लिँदा उहाँलाई पास मिलाएर, अनि किनभने यो अहिले तपाईँले मलाई यति भन्दै गर्दा सबै कुरा बुझ्दिनँ है।
हजुर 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 हजुर
यसका तपाईँले कति कानुनी लडाइँ लड्नुभयो, कहाँ के भइरहेछ तपाईँलाई थाहा हुँदैन।
छैन, मलाई चेकले जिताएको छ, तर उनीहरू पैसा नदिने अनि मेरो घर बास उठी बास लाख ब्याङ्कले सबै मुद्दामा हालेर सबै उसको नाममा लैसकेको छ, म कहाँ जाने?
भोलि आउनुहोस्।
मैले।
माननीयज्यू, यहाँ हेर्नुहोस्, नेपाली काङ्ग्रेसको मान्छेले अहिले संसदमा हुनुहुन्छ। उहाँ एउटा नेपाल प्रहरीमा 18 वर्ष जागिर खाएको सिपाही र विदेशबाट कमाएर ल्याएको सम्पत्ति चाहिँ रोक्का गरेको घर अदालतले दिएको न्याय पाएको ब्याङ्कको सेटिङमा उहाँको नाममा गयो। लिलाम म सकार्छु भन्दा भन्दै मलाई नदिएर 2 करोडको घर 45 लाखमा गयो। एउटा सिपाहीले यहाँ आएर यत्रो रुई कराई गर्दाखेरि मैले कहाँ गएर न्याय पाउने? ल भनिदिनुहोस्, मेरो यो आवाज कसले सुनिदिने? मैले न्याय पाउने कि नपाउने? मेरो श्रीमान प्यारालाइज बिरामी हुनुहुन्छ, 3टा बच्चा छ। एउटा सिपाहीको जागिरले पेन्सन पकाएर 15-16 हजार आउँछ, पठाउ गर्थ्यो, त्यो पनि अहिले अपरेसन चालेर आएर अपरेसन गरेको छ। मैले के खाएर मेरो बच्चा पाल्ने कि मैले न्याय पाउने नपाउने? नपाउने भए मेरो 3टा बच्चा म यहीँ ल्याएर पेट्रोल खनाएर आत्मदाह गर्छु, होइन भने मैले न्याय पाउनु पर्यो। उहाँले चाहिँ यसरी लगेर जुन अपराधी यसले घर दिन्छु भनेर लगेर यसको घर चाहिँ उहाँले ब्याङ्कसँग मिलेर लगेर आफ्नो नाममा राख्नुभयो।
तपाईँ एकदमै पीडामा हुनुहुन्छ होइन। अब
एउटा सिपाहीले यत्रो रोडमा आएर अहिले बस्नु पर्यो। 18 वर्ष नेपाल प्रहरीमा जागिर खाएको, अदालतबाट फैसला पाएँ, न्याय पाएँ, तर यिनीहरूबाट मैले न्याय पाइनँ।
तपाईँले अदालतबाट न्याय पाउनु भएको छ नि, भोलि अदालतको कागजहरू तपाईँको केस लिएर मेरो कार्यालयमा आउनुहोस् होइन, म तपाईँलाई भेट्छु।
सबै छ, सबै छ। हजुर हजुर
अब यसरी यहाँ धेरै कुरा पनि हुन सक्दैन।
हजुर,
अब अदालतले नै न्याय दिएको छ भने त्यो कहाँ के रोकावट भयो हामी त्यसमा गर्छौँ।
दिएको छ, सबै छ। हजुर
अब म एउटा सांसद मात्रै हो, हेर्नुहोस्, मैले आवाजै उठाउने हो, समन्वय गरिदिने हो।
हजुर, आवाज उठाइदिनुहोस् होइन।
तपाईँहरूको विषयहरू कहाँ के रोकिएको छ, किन न्याय पाउनु भएन भनेर खोज तलासी हामीले समन्वय गरिदिन्छौँ।
हजुर,
त्यसमा कुनै अब हामी चुक्दैनौँ त्यो विषयमा चाहिँ होइन।
सबै सेटिङमा सबै नेपाली काङ्ग्रेसको मान्छेले हेर्नुहोस्, हिजो नडराउ ज्ञानेन्द्र साई, नडराउ रवि दाई भनेर एउटा गीत गाएको कारणले आज मलाई रोडमा ल्यायो।
तपाईँको नम्बर यहाँ
म एउटा गायिका पनि हो, आज म यसरी रोडमा आएर बस्नु परेको छ। मेरो बच्चा 3टा सानो सानो बच्चा छ, के आएर पाल्ने? मेरो एउटा पेन्सन 15-16 हजार आउँछ। श्रीमान प्यारालाइज बिरामी हुनुहुन्छ मेरो। म मर्ने कि बाँच्ने? लु मलाई यो आवाज मेरो कहाँ गएर मैले न्याय पाउने? म आज 17 दिन भयो यहाँ बसेको।
आउनुहोस्, तपाईँको कागज म यहाँ नम्बर दिन्छु,
हजुर, कार्यालय कहाँ आउने हामीलाई थाहा छैन। हजुर।
उहाँलाई तपाईँको नम्बर दिनुहोस्।
हजुर।
हाम्रो कार्यालय भनेको मेरो संसदीय दलको घरमै हामी सिंहदरबारमै हामी भेटघाट गरौँला।
हजुर।
तपाईँको कागजहरू लिएर आउनु, अनि त्यसपछि है
उहाँलाई तपाईँको नम्बर दिनु,
नम्बर दिनु।
उहाँको नम्बर लिनु।
है, नम्बर लिनु अनि त्यसपछि
दुवैजनाको लिनु।
तपाईँको सुन्नु नि दिदी, तपाईँको सम्पूर्ण डकुमेन्ट सहित सबै लिएर होइन भोलि
मेरो सबै छ। हजुर, एउटा पावरको भरमा, पहुँचको भरमा चाहिँ मलाई आज यस्तो गरेर ल्यायो। पावर पहुँच, सबै पावर पहुँच, जम्मै पावर उनीहरूकै पावर, उनीहरूकै पहुँच।
हजुर।